नमस्कार सम्पूर्णमा। विशेष गरी आज चाहिँ म एक दुईवटा जानकारी लिएर आएको छु। त्यो जानकारी चाहिँ के हो भने तपाईँहरूलाई थाहा भएकै कुरा हो, मैले पहिल्यैबाट भन्दै आएको हो कि 28 तारिक 5 महिना 2024मा मैले विभिन्न प्रश्नहरू राखेको थिएँ। हाम्रा खरसाङका नगरपालिकामा गएर राखेको थिएँ अनि 40 दिनसम्म पनि त्यो प्रश्नको जवाब आएन। त्यो जवाब दिन्न भनिसके पछाडि मैले आरटिआई गरेँ 10 तारिक 7 महिना 2024। 10 तारिक 7 महिना 2024मा आरटिआई गरिसके पछाडि यो आरटिआईको जवाबमा खरसाङ नगरपालिकाले मलाई त्यसको उत्तरहरू, त्यो प्रश्नहरूको उत्तरहरू दिनुभयो। अनि मैले प्रेस कन्फरेन्सद्वारा उहाँहरूले कस्तो उत्तर दिनुभयो, खरसाङ नगरपालिकाले के दिनुभयो, कसो दिनुभयो भन्ने कुरा तपाईँहरूलाई स्पष्टसँग भनिसकेको छु। तर त्यो मैले सोधेको प्रश्नहरू एकदमै आधा कल्चो, एकदमै कम्ती एभिडेन्सेसहरू रहित यो कतिवटा जवाबहरू आयो उहाँहरूबाट। त्यो जवाबहरूबाट म एकदमै असन्तुष्ट छु, किनभने यो मेरो प्रश्न होइन, यो खरसाङ नगरवासीहरू जति पनि बस्नुहुन्छ उहाँहरूको प्रश्नहरू थियो। अनि त्यो उहाँहरूको प्रश्नहरूको जवाब सठिक नपाएपछि के गर्ने त भनेर भनिसक्दाखेरि मैले लिगल एडभाइजरहरूसित सल्लाह लिएँ, एडभोकेटहरूसित सल्लाह लिएँ। त्यो सल्लाहको अनुसार धेरैवटा जवाबहरू चाहिँ एकदमै आधा कल्चो जवाबहरू छ, एकदमै चित्त नपर्दो जवाबहरू छ। अनि त्यो जवाबहरूको आधारमा चाहिँ यो आरटिआई एक्टको, यो कानुनको एकदम इज्जत राख्दै, गरिमा राख्दै, एउटा म त साधारण नागरिक हो, साधारण नागरिकले के चाहिँ गर्न सक्छ र होइन, एउटा कानुनको प्रक्रियालाई फलो गर्न सक्छ। हो, त्यही प्रक्रियालाई फलो गरेर चाहिँ हाम्रा जो लिगल एडभाइजर्स हुनुहुन्थ्यो उहाँले चाहिँ खरसाङ नगरपालिका, the Secretary, Department of Urban Development and Municipal Affairs, Salt Lake कलकत्तामा, अनि Chairman Board of Administrator Kurseong म्युनिसिपालिटीलाई र एक्जिक्युटिभ अफिसर खरसाङ म्युनिसिपालिटीलाई चाहिँ legal notice under demand of justice भनेर यो पठाउनु भएको छ। 16 तारिक 8 महिना 2024को दिन हाम्रो एडभोकेट, हाम्रो लिगल एडभाइजर्सहरूको एकदमै सहमतिद्वारा उहाँले यो हाम्रो सरसल्लाह अनुसार लिगल नोटिस पठाइदिनु भएको छ खरसाङ नगरपालिकालाई। त्यसमा चाहिँ के भनिएको छ भनेदेखिको चाहिँ यो इन्कम्प्लिट इन्फर्मेसन आएको छ प्रधानमन्त्री आवास योजनाको पनि, यो एकदमै डिटेल इन्फर्मेसन छैन। अनि incomplete and concocted information regarding Triratna Construction कम्पनीको के के भएको छ, त्यो के जवाब आदि कल्चो कसरी दिनुभयो होइन। कतिवटा allocation of shops of park location छ, त्यो पनि इन्कम्प्लिट आएको छ, इन्कम्प्लिट इन्फर्मेसन आएको छ। अब ट्र्याक्टर्सहरू, यो वाटर ट्याङ्क्सहरूको विषयमा, अनि यो इन्टिग्रेटेड वाटर म्यानेजमेन्ट प्रोजेक्ट जुन चाहिँ स्वेडेनको प्रोजेक्टको विषयमा थियो, त्यसको जानकारी पनि एकदमै सठिक आएको छैन, कतिपय इन्कम्प्लिट आएको छ भनेर चाहिँ यो एकदमै कतिवटा पब्लिक टोइलेटको स्पेसहरूको कुराको त जवाबै छैन। यो लिगल नोटिस सायद उहाँहरूले पाउनुभयो होला या त पाउनुहुन्छ होला। अनि यो एकदमै कानुनको दायराभित्र बसेर कानुन अन्तर्गत यो लिगल एडभाइजरले, मेरा लिगल एडभाइजरले पठाउनु भएको छ। अनि यो कानुनलाई रेस्पेक्ट गरेर उहाँहरूले जवाब दिनुहुन्छ र अगाडिको प्रोसेस बढ्छ भन्ने आशा गर्दछु। किनभने मैले फर्स्ट दिनदेखि नै जनताको जति पनि खरसाङको पब्लिकहरू छ उहाँहरूको आवाज नै उठाएको हो। यो मेरो पर्सनल केही पनि छैन। अनि कानुनको दायराभित्र बसेर नै काम गर्दैछु, फाल्टु केही पनि छैन। अनि त्यही हिसाबले उहाँहरूले पनि यो सठिक जानकारी दिनुहुन्छ भनेर आशा छ। अनि यस अगाडि जे पनि हुन्छ यो कानुनको दायराभित्र बसेर नै हुन्छ, त्यही भन्न चाहन्छु। धन्यवाद।